राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
सावित्री कञ्चनजङ्घा अगरबत्ती।
पवित्र सुवास जहाँ मन बस्छ।
तपाई हाम्रो घर आँगनको बैंक, सरल र सुरक्षित कृषि विकास बैंक।
सरल र सुरक्षित कृषि विकास बैंक।
कति कति कथाहरू लेखिएका हुँदैनन्।
मुटु छेड्ने व्यथाहरू लेखिएका हुँदैनन्।
जल्छन् भित्र भित्रै कति तापको रापमा।
अस्तित्व मेटी दिन्छन् कति आफ्नैले आवेगमा।
हरेकको जिन्दगीमा भेटिन्छन् अथाह नलेखिएको कथा।
नलेखिएको कथा।
नलेखिएको कथा। नलेखिएको कथा।
यसले हाम्रो सम्पत्तिमाथि आँखा गाडेर मेरो लोग्नेलाई फसाकी हो। यस्तालाई त गाउँबाटै निकाला गर्नुपर्छ। अब तपाईँहरू नै भन्नुहोस्, हो कि होइन?
हो हो, यस्तालाई त गाउँमा राख्यो भने हाम्रो समेत इज्जत जान्छ।
हेलो।
हेलो।
मैले तपाईँले भने जस्तो गरिदिएँ नि।
हजुरले निवेदन त दर्ता गर्नु भएन नि।
कहाँ दर्ता गर्नु? दर्ता गरेन नि।
हस्, धन्यवाद।
अब भेट होला नहोला, त्यसैले जाने बेलामा एकपटक बिदा माग्न आएको हजुर। साथ र सहयोग दिनुभयो, यो जन्ममा त तिर्न सकिनँ, अर्को जन्ममा यदि मान्छे भएर जन्मेछु भने अवश्य तिर्नेछु।
नलेखिएको कथा।
बा, अब हामी कहाँ जाने?
थाहा छैन।
मेरो कारणले गर्दा तपाईँले यो बुढेसकालमा दुःख पाउनुभयो अघि। सक्नुहुन्छ भने मलाई माफ गरिदिनु।
के गरेकी छोरी, तैँले के गरेकी? हेर, हाम्रो धर्म अनुसार छोरीले बाउको गोडा छुनु हुँदैन, बाउले छोरीको गोडा छुने ढोग्ने हो।
मेरो केही गल्ती छैन बा, म त सिर्फ जागिरको लोभले मात्रै नजिकिएकी थिएँ। त्यसले देखाएको सपनामा म लोभिएकी पनि थिइनँ, भुलेकी पनि थिइनँ। त्यसले मलाई जबरजस्ती बलात्कार गर्यो।
भयो, छाड्दे। अब हामीले विलाप गरेर केही फाइदा छैन।
दोष कसैको छैन, दोष त हाम्रो अभागी खप्परको हो।
बा, म यो पाप बोकेर बाँच्न सक्दिनँ, म यसलाई फालिदिन्छु।
त्यसो नभन छोरी, यसको केही दोष छैन। यसलाई फालेर समस्याको समाधान हुँदैन।
बोकेर पनि त समस्याको समाधान हुँदैन बा, झन् समस्याको पहाड थपिँदै जान्छ।
जे नहुनु पर्ने थियो भइसक्यो। हामी गाउँबाट नभाग्नु पर्ने भागिसक्यौँ। अब यसरी नै कायर भएर भागिरह्यौँ भने हामीले भाग्ने ठाउँ पनि पाउँदैनौँ।
अब के गर्ने त बा?
छोडिदिने, हेरौँ भाग्यले हामीमाथि के के खेल खेल्दो रहेछ।
होइन, मैले यो काइला र नैनालाई रोक्नु पर्ने थियो होइन र? मैले किन रोकिनँ? फेरि रोक्नु पनि के भनेर रोक्नु? घरमा छोरो विदेश जान्छु भनेर हिँड्यो। अब गाउँलेहरूले भने भन्दैमा फेरि नैनालाई मैले कसरी बुहारी स्वीकार्नु? हे भगवान, ठिक थियो, यदि दुर्जनले अपराधै गरेको भए मलाई नैनालाई बुहारी स्वीकार्नु पनि आपत्ति थिएन। तर विडम्बना, घरमा बुहारी छे, बुहारीलाई ससुराले कसरी सौता हालिदिनु? हे भगवान, कस्तो दोधारमा म के गरौँ? हे खिल्दो शर्मा, म तेरो प्रतिमूर्ति हुँ। मेरो प्रतिमूर्ति? म तेरो आत्मा हुँ। तेरो छटपटी देखेर म नाउँ भन्दा भन्दै पनि मलाई आउन कर लाग्यो। भुलिस् त्यो दिन? तेरा विगतका दिनहरू भुलिस्? के सम्झेको छस्? के मेरो अघिल्ला दिन? तेरो अघिल्लो दिन सम्झी त एकचोटि। नाइ, म त्यो दिनहरू फेरि सम्झिन चाहन्न। त्यो दिनहरू बित्यो, अब फेरि त्यो दिन सम्झेर म जल्न चाहन्न। झलक्क त त्यो दिन पो आयो। सम्झी त। तँलाई यो घटनाले तेरो मान सम्मान इज्जत प्रतिष्ठा जोगाउँछ? जोगाउँदैन। तब म के गरौँ? पश्चाताप? पश्चाताप त म जीवनभरि गरिरहेको छु। कति गरौँ? कति पापहरू त यसरी गरिएर बसेका हुन्छन्। यो शान्तिनो पश्चातापले त्यो पापलाई पखाल्दैन। त्यो पाप यसरी गढिन्छ, यसरी गढिन्छ कि कुनै देवी देवताको आशीर्वादले पनि पखालिँदैन। बुझेको छस्? अनि तब म के गरौँ? अबको बाटो मेरो के हो त? के समयले तय गर्छ, समयले। ए आत्मा, ए सुन, मेरो प्रश्नको जवाब सकेको छैन, प्रश्नको जवाब दिएर जा। मेरो विगत कोट्याएर गइस्, मेरो प्रश्नको उत्तर दिएर जा।
अब मसँग त पैसा सकियो केटा हो, यसो पैसाको जोरजाम गर्दै गर है।
अब हामीले कसरी जोरजाम गर्नु पैसाको? अब हामी जन्मिँदै कङ्गालको कोखबाट जन्मेको मान्छे। साँच्चै भन्ने हो भने आजसम्म यो खल्तीले 1000को नोट एक मुष्टमा बोक्ने मौका पाएको छैन। हामीले कहाँबाट जोरजाम गर्ने यहाँ?
त्यही त, हामीसँग चाहिँ पैसाको आश नगरे केटा, हामीले आश गर्ने भनेकै तैँसँग हो, हाम्रो अन्नदाता भनेकै तैँ होस्।
अब हेर्न, जन्मिनु त म करोडपतिको कोखमा जन्मे हो नि, 7 पुस्तालाई पुग्ने सम्पत्ति छ। तर अहिले के गर्ने त्यो सम्पत्ति? एउटा नेपालीमा उखान छ नि, लासामा सुन्छ कान मेरो बुझ्छ। अहिले मेरो हालत त्यस्तै भइरहेछ यार।
अनि घर घर लिएर आइज नि त पैसा, बरु हामी बोक्न जान्छौँ।
यसरी गाउँमा सरासर जान सक्ने भए तिमीहरूसँग यसरी रक्सी खाएर बस्थेँ म। गाउँमा कत्रो इज्जत छ मेरो।
अनि यार घर चाहिँ किन जान सक्दैनस्?
अब घर पनि कसरी जाउँ यार, घरबाट विदेश जान्छु भनेर निस्केर हिँडेको मान्छे यत्तिकै कुन मुख लिएर जाउँ? राष्ट्र तनाव भइरहेछ यार मलाई।
ल हेर त, यत्रो करोडपतिको सन्तान किन जानु पर्यो विदेश? विदेश जाने भनेको त हामी जस्तो कङ्गालपतिको सन्तान पो हो त।
अनि तँलाई फेरि यसमा के को आपत्ति? जान त विदेशै गएको थिएँ, तर मलाई बस्न मन लागेन, फर्केँ भन्दै भइगयो नि। खाना लाउनुको दुःख भएन, यस्ता मान्छेलाई के को टेन्सन?
के थाहा छ र तिमीहरूलाई मेरो बाध्यता र व्यवस्था? अहिले तिमीहरूलाई सबै कुरा भन्यो भने मैले खुवाउन सकेको दिनसम्म वाउ वाउ राम्रो गरिस् भनेर भन्छ। जुन दिनदेखि मैले खुवाउन सक्दिनँ त्यो दिनदेखि मेरो खैरो खन्न थाल्छौ, मलाई थाहा छ।
ओइ के भयो तँलाई?
केही पनि भएको छैन यार, यसो गाउँतिर गएर 2-4 रोपनी जग्गा बेचेर आउँ कि भनेर सोचिरहेको छु यार।
वाह, क्या राम्रो साथी पायो हामीले, हाम्रो भाग्य यस्तो साथी पाएकोमा।
वाह, हाम्रो मित्रताको जय होस्।
बिचको।
कस्तो कपटी मान्छे रहेछ नि। यस्तो कपटी मान्छेलाई त आजसम्म मैले देखे पनि थिइनँ, सुने पनि थिइनँ। आज आफै बिहोर्नु पर्यो नि।
होइन है गङ्गा, के भो एक्लै बरबराउँदै हिँडेछस् त, सन्चो छैन कि क्या हो?
ए गौरी, के सन्चो छ भने के सन्चो छैन भने? सन्चो भए पनि आफैले गर्नु परिहाल्छ, अब सन्चो छैन भने पनि घरमा सघाउने कोही छैन। घर व्यवहार आफ्नो हो हेर, आफैले गर्नु परिहाल्यो।
अनि बुद्धिराम काका कता छन् त?
भुँडी भरिहाल्यो, गयो होला नि गाउँ चर्न।
ए गङ्गा, के भने कि यस्तो? तेरो पनि बुद्धि कहिले नआउने भयो है। काकाप्रति सधैँ त किन यस्तो व्यवहार गर्छस् भन् त?
अनि के गर्नु त, आफैसँग त्यत्रो सेयरको पैसा छ, बुहारीलाई यत्रो पैसाको समस्या परिरहेछ, तैपनि एक रुपियाँ छिराउँदैनन्, अनि रिस उठ्दैन त?
अनि घर खर्च त राधे दाइले प्रशस्तै पठाउँछन् नि त।
कसले भन्यो तँलाई?
ल गाउँभरिको मान्छेलाई सबै थाहा छ त। अनि अस्ति भर्खर तल्लो गाउँमा राजेश दाइ आएर गएको होइन, उता राधे दाईसँग काम गर्ने, उसले सबै कुरा भनिसक्यो त। अहिले त सबै गाउँभरिको मान्छेलाई सबै कुरा थाहा छ।
ए अब तिनले कसरी भने म के जान्नु? अब जे होस् घर खर्च चलिरहेकै छ। अब हेर्न, मेरो पनि त लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर छ नि। मलाई पनि त अरूले राम्रो राम्रो गहना लगाएको देख्दाखेरि मलाई पनि त्यस्तै गहना लाउँ, राम्रो कपडा लगाउँ, यसो राम्री बनेर हिँडौँ जस्तो त लाग्छ नि। ल त आफै भन्न, मेरो चाहिँ के रहर हुँदैन त?
रहरहरू कसलाई पो हुँदैन र? हेर्दा म करोडपतिको बुहारी, मेरो पनि त रहरहरू इच्छाहरू छन् कि मेरो चाहिँ सबै रहरहरू पुरा भएका होलान् त। तर पनि म मेरो कर्तव्य निभाइरहेको छु र निभाउँछु पनि।
आ छोडिदे यो कुरा। अनि तेरो बुढाको केही खबर आयो?
छैन,
जान चाहिँ कुन देश गएछन्?
त्यो पनि थाहा छैन।
बुवालाई त थाहा होला नि।
बुवालाई त मलाई जति पनि थाहा छैन झन्।
अब नचाहिने काम गरिहाले, यतै कतै लुकेर बसेको होला नि।
खै अब म के जान्नु। ल अब म लागेँ ल,
अनि कता जान्छौ?
बुवा पनि एक्लै हुनुहुन्छ, खाजा खाने बेला भयो, म जान्छु नि है।
ल मेरो पनि खोलिदिनु छ गाईलाई।
बुवा, बुवा,
ए बुहारी,
के भयो? सन्चो भएन कि के हो?
होइन अब के सन्चो भन्नु के बिसन्चो भन्नु, अब यस्तै त हो।
यसरी त कहाँ हुन्छ र बुवा? सधैँ घरैमा बसेर मात्र त हुँदैन नि, गाउँघरतिर यसो हिन्डुल पनि त गर्नुपर्छ।
तिमीले ठिक भन्यौ बुहारी, तर अब हिँड्न खोज्यो भने पनि खुट्टै अघि सर्दैन। अब त जागर पनि मर्दै मर्दै आउन थाल्यो।
अह बुवा, यसरी त हुँदै हुँदैन, हुँदै हुँदैन बुवा। बुवाले हिँडुल गर्नै पर्छ। यसरी घरमै बसिरह्यो भने त मनमा अनेक थरी कुरा खेल्छ। मनमा कुरा खेलेपछि मन अशान्त हुन्छ। मन अशान्त भएपछि शरीरमा अनेक थरीका रोग लाग्छन्। साँच्ची बुवा, बुवालाई कुनै रोग त छैन नि?
छैन भने छैन, म कोसिस गर्छु। अनि आज दुध त ढिलो पो ल्यायो त।
त्यही त नि बुवा, अब बुढाले दुध पुर्यायो होला भनेर ढुक्क परेर बसेको, यसो हेर्छु दुधको भाँडो त्यहीँ छ। कहाँ गए बुढा भनेर हेरेको त टन्न रक्सी खाएर मस्तसँग सुतिरहेको रहेछ।
अब यो नभए पनि कहिल्यै नसप्रिने भयो। अब तिमीले सपार्न कम्ती गर्यौ, कहाँ कहाँ मात्रै लगेनौ। अब यो पनि सबै बुहारी आफ्नो भाग्यकै कुरो रहेछ।
हो बुवा, अब त म पनि थाकिसकेँ। जेसुकै होस् है, खालि एउटा कुराको मात्रै बिस्मात रह्यो मनमा, बुवाको ऋण तिर्न ढिला भयो।
होइन, तिमीहरू कस्तो कुरा गर्छौ? मैले कहिले तिमीहरूसँग पैसा मागेँ? मैले त तिमीहरूलाई दिएको पैसा समेत बिर्सिसकेँ।
बुवा, हजुरले बिर्से पनि हामीले बिर्सेका छैनौँ। यदि लोग्ने असल कुरा बुझ्ने परेको भए यतिखेरसम्म हजुरको ऋण तिरिसकेर पनि अरू दुई चारवटा वस्तु भाउ जोडिसक्थ्यौँ।
अब तिमीहरूको दिमागबाट यो निकालिदेऊ कि मलाई तिमीहरूले पैसा तिर्नु छ। पर्दैन मलाई पैसा तिर्न। मेरो यत्रो सम्पत्ति छ, यो कसले खाने? एउटा छोरो थियो, त्यो पनि हिँड्यो। ए बुहारी छे, न नाति छ न नातिनी छ, यो बुहारीले कति खान्छे? के मसँग थियो मैले तिमीहरूलाई दिएँ, के तिमीहरू मेरो परिवार होइनौ?
बुवा, गौरी खोइ त देख्दिनँ, दुध दिनु थियो।
अब त्यसको पनि मन कहाँ थिर छ र बुहारी, गयो डुल्न। यो दुध अहिले यहीँ छोडेर जाऊ, म भरे गौरी आइसकेपछि पुर्याउन पठाइदिन्छु भाँडा है।
हस् बुवा, हस् त म अहिले लाग्छु।
हस् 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 हजुर,
अनि साँच्ची बुवा, हिँडडुल गर्न चाहिँ अल्छी नगर्नुहोस् न है त, जान्छु।
हस् हस् हस्।
यो पृथ्वी त ठुलो छ, यसरी हिँडेर पार गर्न सकिँदैन। अनि कति हिँड्ने?
हिँडिरहने, जहिलेसम्म थाकिँदैन तहिलेसम्म हिँडिरहने। जहाँ पुगेर थकाइ लाग्छ त्यहीँ विश्राम गर।
त्यही पनि त बा, यहाँ जान्छु, यहाँ पुगेर यस्तो गर्छु अनि त्यस्तो गर्छु भन्ने हुन्छ नि त बा।
त्यो सोच्ने मौका कहाँ पाइयो र छोरी? गाउँलेले हामीलाई त्यो मौकै दिएन नि।
सबैजना पैसामा बिके बा। मैले सोचेको पनि थिइनँ शर्मा बाले यस्तोसम्म गर्नुहुन्छ भनेर।
के गरेर शर्मा बाले?
सबै गाउँलेलाई पैसाले आफूतिर पारे।
शर्मा बुढाले नै आफूतिर पारे भनेर त कसरी भन्न सक्छस्? मेरो मन त भन्छ शर्मा बुढाले त्यसो गरेन, बुढा आफै अल्मलिएका छन्।
शर्मा बाले नगरेको भए एकछिन अगाडि हाम्रो पक्षमा बोल्ने गाउँलेहरू एक्कासी हाम्रो विरुद्धमा किन उभिए?
म कुनै पनि हालतमा शर्मा बुढालाई दोष दिन्न, तिनले त्यसो गर्नै सक्दैनन्। मलाई तिनको इतिहास राम्रोसँग थाहा छ। मेरो बुवाले तिनको बारेमा सबै कथा सुनाउनु भएको छ। मेरो बुवाकै सल्लाह अनुसार यो गाउँमा आएको हुँ म तिनको पछि लागेर।
होइन, कस्तो कुरा गर्नुहुन्छ बा तपाईँले? मैले त केही पनि बुझिनँ।
बुढा यो गाउँका होइन, उनी अर्कै गाउँका हुन्। उनले आफ्नो जवानीमा एउटा ठुलो गल्ती गरेका छन् र त्यही भएर आफ्नो जन्मथलो छोडेर यो गाउँ आएर बसेका हुन्। उनले धेरै कुरा देखेका छन् र भोगेका पनि छन्। त्यसैले मेरो मन मान्दैन उनले हाम्रो विरुद्ध गाउँलेहरूलाई उछाले भनेर।
त्यसो भए को होला त?
बुहारी गौरी।
आखिर मेरो के गल्ती थियो र बा? म त जागिरको लोभले मात्रै उसँग नजिकिएको थिएँ, तर उसले त्यसैको फाइदा उठायो। ठिकै छ, हामी गरिब थियौँ, निमुखा थियौँ, हाम्रो सहारा थिएन, त्यसैले हामी लखेटियौँ। तिनको पोइको चाला त्यही हो। भोलि अलि बोल्न सक्ने सहारा भएको मान्छेको फेला परोस् त, तिनीहरूको पैसाले केही गर्छ? तिनले तिनको पहिला बचाउन सक्छिन्?
हेर्दै जाउँ, लायो राख, भरेला हुन्छ। ए जाउँ अब, थकाइ पनि मेटियो होला।